केही दिन यता काठमाडौँ उपत्यका लगायत मुख्य सहरमा वायु प्रदूषण घट्न थालेको छ। बिहिबार मध्याह्नसम्म वायु प्रदूषण गुणस्तर सूचकाङ्क 178 हाराहारीमा रहेकोमा आज मध्याह्नसम्म वायु गुणस्तर सूचकाङ्क 149मा झरेको एयर क्वालिटी इन्डेक्स AQI को तथ्याङ्कले देखाएको छ। बिहिबार मध्याह्नसम्म काठमाडौँ विश्वकै दोस्रो प्रदूषित सहरका रूपमा सूचीकृत भएकोमा आज सोही समयमा 12औं स्थानमा झरेको छ। केही दिन यता मौसम धुम्मिँदै जाँदा वायु प्रदूषण बढेको थियो। वातावरण विभागका महानिर्देशक ज्ञानराज सुवेदीले बिहिबार भएको वर्षाका कारण आज वायु प्रदूषण पनि कम भएको जानकारी दिएका छन्। वर्षाले हावामा रहेको धुलो तथा कणलाई जमिनमा झार्न मद्दत गर्ने र हावाले धुलो तथा प्रदूषणका कण उठाएर लैजाँदा वायु प्रदूषण कम भएको उनको भनाइ छ। जल तथा मौसम विज्ञान विभागका मौसमविद सञ्जीव अधिकारीले बिहिबारदेखि नै मौसममा सुधार आएको र वर्षा भएसँगै वायुमा रहेको प्रदूषण हटाउन मद्दत गरेको जानकारी दिएका छन्। उनका अनुसार विगत 24 घण्टामा सबैभन्दा धेरै वर्षा चितवनमा भएको छ। त्यस्तै गण्डकी प्रदेशको लमजुङ र गोर्खामा धेरै पानी परेको छ भने कोशी प्रदेशको उदयपुरको कटहरी र झापाको चन्द्रगढीमा धेरै वर्षा भएको बताइएको छ।